हेलो साथीहरू, नमस्कार अनि सेवारो, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि नुमाहाङमाको ग्रान्ड प्रिमियर ग्रान्ड सक्सेस भए पश्चात जति पनि नुमाहाङमा टिमहरू छन् आज यसो भेटेर गेट टुगेदर गर्ने भन्ने विषय भएकोले गर्दा हामी चाहिँ अहिले बाटोमा तेमेन लुगारामा जाँदैछौँ।
सेवारो।
सो अब अहिले हामी जाँदैछौँ, कहाँ जाँदैछौँ, कस्तो ठाउँ छ भन्ने कुरा त तपाईँहरूले देखि नै हाल्नुहुनेछ। त्यसको लागि भिडियो सुरुदेखि लिएर अन्त्यसम्म हेरिदिनुहोस् भनी अनुरोध गर्दै आजको भिडियो अगाडि बढाउन चाहन्छु। जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब, सेयर, लाइक गर्दा चाहिँ अवश्य पनि नबिर्सिनु होला भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। Stay tune. डेजिनमा आइपुग्यो। डेजिनमा रहेछ आजको चाहिँ मिटअप हो। डेजिनमा यहाँदेखि सर्ट पस्दाखेरि चाहिँ हेर्नुहोस् कस्तो रहेछ यहाँको। गाडी आउँछ होला यहाँनिर, तर त्यस्तो बेसी आउँदैन होला गाडी। खासै यादै छैन कतिजना मलाई। हजुर हजुर, एक्ज्याक्टली चाहिँ मलाई नि याद छैन कतिजना के भनेर कि आउँछ होला। उहाँ आउँदा भेटौँ ल अहिले हुन्छ। सो यहाँदेखि भित्र पसिसकेपछि चाहिँ ठ्याक्कसँग भित्र जानुपर्ने रहेछ। भित्र गइसके पश्चात एकदमै ठुलो एरिया रहेछ, पार्किङ एरिया रहेछ यो चाहिँ। यहाँदेखि सर्ट भित्र पसेपछि यहाँ बुद्ध भगवान हुनुहुँदो रहेछ, बुद्ध भगवान। यहाँ चट्टसँगले चाहिँ एक दर्शन गरिराख्ने है, एकदमै राम्रो इन्ट्रेन्स लबीदेखि भित्र पसिसके पछाडि चाहिँ टक्कसँग यता हुनुहुँदो रहेछ। यहाँ ठ्याक्क म पस्छु। अन्त यहाँदेखि ठ्याक्क पसिसकेपछि चाहिँ यहाँभित्र चाहिँ इन्टरभ्यू प्रोग्राम सबैजना बसिराख्नु भएको छ। चट्टसँगले यस्तो हेरिदिए पश्चात के मान्छे बाहिर हेट
तपाईँले गर्नुभएको रहेछ नि है। तपाईँको निकालेर मैले मेरोमा हालेको कपिराइट लाग्दैन होला नि।
लाग्दैन लाग्दैन, के लाग्छ। यहाँ हुनुहुन्छ हाम्रो सबै आर्टिस्टहरू हुनुहुन्छ नुमाङमाको हो, मेकअप थियो हो। अब अहिले फर्दर के हुँदै जानेछ, के हुँदैछ हो, यता सङ्गीत भाइ चट्ट अहिले के हुन्छ देखाउँदै लानेछु है त। सो अहिले चाहिँ हामी यहाँनिर सबैजना भेला भइसकेको छौँ हो। यहाँबाट यस्तो हेर्दाखेरि चाहिँ यता हुनुहुन्छ हाम्रो नुमाङमा मुभीको लिड एक्टर हुनुहुन्छ यता हो। अन्त यता आइपुग्यो बहिनी भाग्यमान। अनि यता सबैजना बस्नुभएको छ, वरिपरि हेर्नुहोस् ड्याम्मैसँगले बस्नुभएको छ यता हो सबैजना। अब अहिले फर्दर के हुनेछ प्रोग्राम देखाउनेछु तपाईँहरूलाई।
भूमिका भएको छ। त्यसो हुनाले आज विशेष कार्यक्रम त्यही अनुरूप भएको छ। र सर्वप्रथम आजको यस कार्यक्रमका मुख्य अतिथि महोदय पनि हामी समक्ष विराजमान जनाइसक्नु भएको छ। अति आदरणीय श्रीमान कर्मा लिम्बूज्यू, जो उहाँ OSD to honourable chief minister political एफेयर्सको हुनुहुन्छ र उहाँलाई केही छिन अवकाश गरी अघितर्फ गइदिनु हुन यहाँलाई म विनम्र निवेदन गर्न चाहन्छु। र आजको मुख्य अतिथि महोदयलाई यहाँ हाम्रो जुन मफलर भने उहाँलाई यो माल्यार्पण गरी शिवासकमा जुन हाम्रो लिम्बू जनजातिको एउटा यहाँको आस्थासँग जोडिएको जुन यो शिवासकमा छ, यसलाई यो प्रोग्रामलाई लगाइदिने न्यानो प्रदर्शनमा एमपी सुश्री नियारा लिम्बूज्यूलाई म निवेदन गर्न चाहन्छु। र उहाँलाई पनि सुश्री नियारा लिम्बूज्यूको बाहुलीबाट यहाँलाई पनि न्यानो स्वागत जनाइसक्नु भएको छ र उहाँलाई आफ्नो आसन ग्रहण गरिदिने भनी निवेदन गर्न चाहन्छु। महोदयको बाहुलीबाट यहाँलाई न्यानो स्वागत जनाइदिने म निवेदन गर्न चाहन्छु। त्यसै गरी।
एसकेएम सोसल मिडिया पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो र यसरी नै अति आदरणीय अर्जुन कलाकारहरूले आफ्नो कलाकारिता देखाउनु भएको थियो। यी तमाम हाम्रो कलाकारहरूलाई आजको मुख्य अतिथि महोदयको बाहुलीबाट माल्यार्पण गरी यहाँलाई धन्यवाद चढाइदिन म निवेदन गर्न चाहन्छु। उहाँहरू क्रमैसँग हाम्रो एक्टर अथवा हिरोदेखि नै हामी सुरु गरौँ होला र अघि आइदिन म निवेदन गर्न चाहन्छु। यसरी नै क्रमैसँगले हाम्रो प्रदेश लिम्बूज्यू जो प्रख्यात कलाकार हुनुहुन्छ, र यसरी नै हाम्रो सबै कलाकारहरू तपाईँहरू क्रमैसँग अघि आइदिन म निवेदन गर्न चाहन्छु। बिना सबैले ताली मारिदिन म निवेदन गर्न चाहन्छु। राज कान्छा लिम्बूज्यू, तपाईँलाई पनि अघि आइदिन म निवेदन गर्न चाहन्छु।
जसमा विशेष गरेर हाम्रो समाजको उत्कृष्ट है सर्वश्रेष्ठ नै भन्न चाहन्छु कि जस प्रकारले हामी सम्बोधन गर्छौँ हाम्रो नारीहरूलाई, वुमेनलाई जुन किसिमको हाम्रो एउटा समाजमा उहाँको सम्मान छ, इज्जत छ, दर्जा छ, यसमा आधारित यो मुभी र यसमा।
सो अब चाहिँ यहाँनिर आफ्टर सर्ट प्रोग्रामको बादमा चाहिँ स्न्याक्स खानेकुराको, हेलो, अन्त खानेको प्रोग्राम चलिरहेछ हो। अनि यहाँ सबैजना हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, यता हाम्रो एक्ट्रेस मेन एक्ट्रेस हुनुहुन्छ, यता पिना आदङमा, यता दिव्या लुङ्गामा लुङ्स हुनुहुन्छ। ए ओके ओके ल। सो अहिले चाहिँ अब हामी खानुपट्टि लागेको छौँ है। आफ्टर प्रोग्राम सबैजना बसेर यहाँनिर। मेरो चाहिँ यस्तो छ है, यो खालको छ, यो खालको दामी छ, मसिलै फुटेको छ, खानु लेखेको छैन, गन्ध आउँछ, खाउँ खाउँ लाग्छ, खानु भएको छैन। आफू त यस्तो घाँस दामी छ, मिठो छ। औ my God, के हो यो त? मिठो छैन, मिठो छैन, गाह्रो छ। हजुर म तेल खाँदिनँ नि, बोइल मात्रै खान्छु। पुरा तेल एउटै खा।
सबैले चाहिँ जङ्की खानुहुँदैछ हो, हाम्रो दादाले मात्रै हेल्दी।
मेरो चाहिँ कलरफुल, हेरिहाल्नुहोस् यहाँनिर कलरफुल, यो सेतो, यो रातो, यो हरियो,
देखाइ मात्रै लानुहुने कि खाएर पनि देखाउनु हुने?
यो यस्तो छ। अब खाएर हेरौँ है त यसलाई, यो कस्तो रहेछ
कस्तो रहेछ
गनाउने, यो
मन?
दामी, यो अझ दामी, मिठो छ,
दामी। भरे भरे फर्केर जानु हुँदाखेरि रिभ्यू छोडिदिइराखिदिनुहोस् ल।
दामी छ।
दामी छ।
ओके, आउँदैछ।
ल्याइदिनुहुन्छ अरे, ल्याइदिनुहुन्छ अरे।
छ सेकेन्ड राउन्ड। अगाडिको राउन्ड चाहिँ स्न्याक्स थियो भने यो राउन्ड चाहिँ के हो? यो रहेको छ चाउमिन। बिचको राउन्ड हो। अझै एक राउन्ड आउँदैछ भन्ने हाम्रोमा खबर आएको छ। सो चाउमिन अलिकति खाएर फिडब्याक दिने बेला भयो क्या, कस्तो छ, कस्तो रहेछ, हेल्दी छ। तपाईँ के भन्नुहुन्छ चाउमिन खाएर सर?
चाउमिन अहिले खाइहालेको छुइनँ, पहिला खाइहालौँ अन्त एक दिनु पऱ्यो।
खाइहाल्नु भएको एक लिने हो, त्यहाँदेखि फिडब्याक दिने। दामी दामी रहेछ है, दामी रहेछ, दामी रहेछ, दामी रहेछ म्याम।
बोकालाई पोका भन्छ अरे, पोकालाई बोका भन्छ।
उता के भन्नु हाम्रो सर, उता के भन्नुहुँदैछ तपाईँ?
यहाँ नुडल्स खाँदै गफ हाकेको यहाँ नयाँ मान्छेलाई गफ दिइहाल्छु नि म फेरि अलिअलि।
कसको पोकाको कुरा गर्नुहुँदैछ तपाईँ? अच्छा त्यस्तो हो सर। कस्तो हुँदैछ? मिठो छ है?
के भन्नुभयो मैले त
के भन्नु छ? मिठो छ?
एकदम।
तपाईँ चाहिँ किन बसेर नखानु भएको भन्नुहोस् त?
म चाहिँ स्कुलदेखि नै चिल्ड्रेन्स डेदेखि सर्भ गरेको, अहिलेसम्म गरेको गरेको
गरे गरेकै हुनुहुन्छ है। एक खाएर भन्नुहोस् कस्तो छ यसको।
म भन्दिनँ।
हाम्रो यति सुन्दर बहिनीले सुन्दर खाना मलाई लिएर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ ल्याइदिनु भएकोमा। सो मेरो खाना आइसकेको छ यहाँ,
के भन्छ अरे प्याम्पा।
फेरि खाँदैछु।
खाँदा चाहिँ म पनि सेयर गर्छु।
तपाईँ पनि आउनुहोस्। अब यो यसलाई कहाँबाट सुरु गरौँ?
हालेर खाऊँ, यसमा हालौँ है तपाईँ मलाई खोइ त।
अब मेरो खाना आएकोमा योबाट त म सुरु गर्न सक्दै सक्दिनँ, पिरो छ। सो यसलाई साइडमा राखेर यो के होला हेर्नुहोस्, राम्रो छ हेर्नु। अब यो खाएर हेर्छु म पहिला कस्तो रहेछ।
मै भन्नुभएको ल।
नमिठो छ कि तर मिठो छ भन्नु पर्यो।
दामी छ। मेरो खाना पनि ट्राई गरिदिनुहोस् तपाईँ, कस्तो रहेछ।
गर्दा हुन्छ।
कुन चाहिँबाट सुरु गर्नुहुन्छ?
म यो काँक्राबाट सुरु गर्न चाहन्छु किनकि मलाई चाहिँ यो बाहेक अरू म यहाँको केही खानु सक्दिनँ।
खाएर यसको रिभ्यू चाहियो कस्तो रहेछ।
एकदम मिठो, डाइजेस्ट भइहाल्ने खाले, एकदम हेल्दी। यसो खाना खायो भने चाहिँ म जस्तो राम्री बन्नु सक्नुहुन्छ।
तर म चाहिँ भएको छुइनँ अहिलेसम्म, आउँछ कि भन्ने आशमै छु। सो अमिलो छ, खाइ हेरौँ तर पनि कस्तो रहेछ।
अनुहार नकुच्दै खानु ल,
यसरी पो त खानुपर्छ।
कसरी
अनुहार नकुच्दै खानु ल।
लु च्यालेन्ज।
ल च्यालेन्ज।
लु ए नयाँ बोक्नु नि त्यो
ओके
यो पनि निल्नु पऱ्यो। 1।
1 2 3 गो।
हारेन अझै एउटा एउटा।
हारे नि, सकिनँ नि, मेरो त सकेकै छैन, हारे म।
म जितेँ।
त्यो त विनर उहाँ हुनुहुन्छ, उहाँलाई 100 करोड।
सपनामा।
हजुर के कुरामा दुःख मान्नु हुँदै थियो?
फाइनली हामी पनि आफूको ब्लगमा आउनु पायौँ है।
एकपल्ट सुनाऊ।
आफू चाहिँ अब आउनु भएको चाहिँ बिजी हो, त्यो चाहिँ अब म क्यामेरामा भन्नु सक्दिनँ, मनमै छ।
म बिजी छुइनँ, के गर्नु अब, नुसाहरू सबै बिजी हुनुहुन्छ।
अब त्यो चाहिँ एकदम दामी रहेछ,
तर पनि कस्तो रहेछ भुटेको भात? मिठो रहेछ।
एकदम दामी।
मेरो आदरणीय प्रिय आदाङमाले त रिभ्यू दिनु मान्नु भएन, खाइसक्नु भएछ हो। तर पनि ठिकै छ, मिठो छ, सर्किन्छ बिस्तारो। खाइसक्नु भयो? मिठो रहेछ।
तर म चाहिँ यति आम्फूको सेलेड खाइदिन्छु म।
स्यालेडसम्म त ठिकै छ है, स्यालेडसम्म त ठिकै छ है।
त्यही त, यो स्यालेड चाहिँ हाम्रो यता नुसाले लिनु आउनु भएको थियो। मैले चाहिँ मेरो खाना तपाईँ डल्लै खाइदिने भन्नुभएको, अघाउनु भयो अरे, त्यही भएर चाहिँ डल्लै उभार्नु भएको यहाँ छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। खानु भएन क्या उहाँले, के छ यसमा भन्नु?
भन्नु चाहिँ केही छैन।
ह्यान्डसम ह्यान्डसम हाम्रो नुसाहरू हुनुहुन्छ यहाँनिर हो।
तर दाजु जतिको हुनु चाहिँ सक्यौँ हामी है।
तपाईँहरूले चाहिँ अब यहाँ 3 जना बस्नु भएको छ, यतादेखि काउन्टिङ 1 नम्बर, 2 नम्बर, 3 नम्बर। अब तपाईँहरूले चाहिँ कमेन्टमा मलाई भन्नु पर्यो
कुन चाहिँ नम्बर चाहिँ
कुन चाहिँ नम्बर चाहिँ तपाईँहरूलाई चाहियो भनेर। उहाँहरूलाई दिलाउने जिम्मा मेरो होइन,
कसको त हो?
यो बातमा देखा जाला, तर तपाईँहरूले भन्नु पर्यो नम्बर सहित।
डिस्क्रिप्सनमा नम्बर सहित।
सो लगभग लगभग सबैले खाइसकेको छ, सबैजना आफ्नो आफ्नो कममा गफमा व्यस्त हुनुहुन्छ, आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। म भिडियो बनाउनमा व्यस्त छु होइन। सो रमाइलो छ आजको दिन, यसै यसरी बितिरहेको छ, यसै यसरी बित्यो भनौँ। सो अब यहाँबाट अब हामी यो प्रोग्राम लगभग लगभग अन्त्य भइसकेको छ होइन त, लगभग अन्त्य भइसकेको छ नि होइन यो programme.
First of all मैं राज आम्पू को दिल से धन्यवाद देना चाहता हूँ, उनके ब्लॉग में आने का मौका मिला है। हमारे चैनल सिक्किम वाला को भी ढेर सारा प्यारा सपोर्ट करे। मुझे पता है राज आम्पू ने मेरे चैनल सब्सक्राइब नहीं किया, अभी करेंगे और मैं ढेर सारा प्यारा सब्सक्राइब करे।
क्या बात है, मैंने आपका चैनल सब्सक्राइब नहीं किया।
आप तो लॉन्ग टाइम छोटा मोटा ब्लॉगर है हम लोग भी, लेकिन इनके चैनल में आने के बाद बहुत खुशी महसूस हो रहा है। ढेर सारा प्यारा सपोर्ट करें इनको और हमें भी ढेर सारा प्यारा सपोर्ट करिए। सिक्किम वाला।
Thank you Sikkim वाला। म पनि यो मुनिपट्टि राखिदिन्छु, उहाँको च्यानलमा पनि मेरो मुनिपट्टि हुनेछ। तपाईँहरूको साथ, सपोर्ट र माया हामीलाई एकदम खाँचो छ होइन त।
Okay, sure sure,
so यो see you next video.
see you in the next video. Stay tuned, stay happy और ढेर सारा प्यारा सपोर्ट करते रहना। तब तक के लिए चाहता हूँ आप सबसे अलविदा, मिलता हूँ आप सबसे नेक्स्ट ब्लॉग में। Bye bye.
Bye bye.